ल ह्याप्पी न्यु इयर फ्यामिली सबलाई चाहिँ न्यु इयर मनाउनु भयो।
ए ह्याप्पी न्यु इयर लगायो सबैजनालाई, ह्याप्पी न्यु इयर।
आउनु मम्मी। हामी चाहिँ यहाँ भान्जाको लागि सामान लिन आएको। नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। मोटीलाई चाहिँ सन्चो छैन, नरौ नरौ, उसको चाहिँ मुटु फुटेर दिल टुटेर यहाँ निस्केको छ, हेर्नुहोस् मेरो हातमा छ उसको मुटु भन्ने क्या छ। सो गाइज, मैले चाहिँ जहिले पनि के यो मेरो पोखरा आएपछि कस्तो रुटिनै बिग्रिन्छ कि तपाईँहरूलाई पनि झ्याउ लाग्ला है। भ्लग कहाँको हुन्छ, स्टार्टिङ कहाँको हुन्छ भनेर के भ्लग दिउँसोको छ, स्टार्टिङ अहिले छैन। मेरो दिमाग हेर्नु न, दिमाग क्या आनन्दको दिमाग छ कि। म चाहिँ हिजो एलेक्सलाई लिन आउँदाखेरि भ्लग स्टार्ट गरेको थिएँ हिजो, अनि तिम्रो घर लिन आउँदा स्टार्टिङ चाहिँ आज गर्दैछु।
ए हो, आज मोटीलाई उठाएर लिएर हिँडेको छ अनि हिजो मोटी सुतेको थियो।
आज चाहिँ मोटीलाई उठाएर लिएर हिँडेँ। हिजो मोटी उठ्न माने थिएँ नि, अनि हामी चाहिँ तल घर थियौँ, अनि दाल भात बनायौँ गाइस, भाँडासाँडा माझेर घर क्लिन बनाएर फेरि हामी माथि हिँड्यौँ लक्ष्मी बहिनीकोमा, किनभने माथि चाहिँ मम्मी मात्र हुनुहुन्छ। इच्छा नमानेर मम्मी छोडेको थियो कि, अनि इच्छा उठिन् रे, अनि भाँडासाँडा माझ्नु छ माथि पनि। त्यही भएर चाहिँ म चाहिँ अब मम्मी पनि झर्नुहुन्छ एकछिन त, लुगाहरू पनि धुनु छ। तर त्योभन्दा पहिला चाहिँ म प्रतीक्षा हिँड्यौँ माथि गएर क्लिन गराउँछु। अनि सबैको गुनासो छ, प्रतीक्षा माथि जाँदै जाँदै लक्ष्मीलाई भेट्न गइनी, तपाईँहरूलाई अफ क्यामेरा गएर भेटे जस्तो हुँदैन, तपाईँहरूले फेरि गइनी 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 मोटी त गइनी भन्नुहुन्छ।
जसलाई भेट्न जाँदा पनि अन क्यामेरा जानुपर्छ नि, काहीँ कुनै दिन बिरामी होला,
अन क्यामेरा गयो गऱ्यो भने स्वार्थ हेरेको भन्छ, अफ क्यामेरा गयो भने के भन्छ।
अफ क्यामेरा गयो भने गइने ठुलीपल्टी भन्नु नभन्छ त्यस्तो।
सो गाइज, हाम्रो बौला गीत कालिम्पोङमा बौला गीतमा त हामी साँच्ची नै बौला भइसक्यौँ।
मान्छेले बौला बनाइसक्छ यहाँ गीतले।
यो पिच रोडमा पनि म भ्लग गर्दैछ क्रस गरिदिन्छु।
हामी न्यु इयरमा त जाँदैनौँ भने हाम्रो गीत नबजाइसम्म है,
साँच्चै हाम्रो गीत किन नबजाएको न्यु इयरमा?
हामी जाँदैनौँ। यिनीहरू बतराहरूले हाम्रो गीतै बजाइदिनु गर सोधौँ न।
अनि किन नबजाएको त नि? सो गाइज, हाम्रो गीतै बजेन क्या, अब हामी न्यु इयरै जाँदैनौँ के। तपाईँहरूलाई थाहा छ कि नै? हामीलाई चाहिँ थाहा छ, अब हाम्रो गीत बजेन।
रोक्नु रोक्नु, हामी बौला गीतको हिरोनीहरू हो।
त्यति विधि नगर्न यार साथी। एकछिन यो दुइटा गाडीलाई रोक्दै त हामी बौला गीतको हिरोनीहरू रोकियो।
जिस्काएको रोक्नु, रोक्यो।
गाइज, हामी चाहिँ पुरै बौला गीत सुनि सुनि बौला भइसक्यौँ कि। अब चाहिँ हामी माथि जान्छौँ नानीकोमा। अब त्यहाँ अब नानी अब बिरामी हुनुहुन्छ नि त, सुतिरहनु भएको होला, त्यहाँ गएर भ्लग गर्नु अलिकति म आफैलाई उचित लाग्दैन कि, अब भ्लगै गर्नु गए जस्तो हुन्छ नि त। अनि त्यही भएर चाहिँ अब चाहिँ सुरुमा चाहिँ म जान्छु, त्यहाँ गएर हेर्छु स्थिति।
निधिले यहाँ बिचरा किन भ्लग गराइदिए थाहा?
किन
मोटीले गाली खाई बिचरा गइरहेछ। तपाईँहरूले त्यस्तो नगरिदिनु कि कस्तो हो तपाईँहरू यो मान्छे त भर्खरै उठिरह
अब के भन्नुहुन्छ, अब बिरामी हुँदा नि गइनी मोटी, अनि त्यहीँ घर पछि मोटी भन्नुहुन्छ, खालि मोटी मोटी भन्नुहुन्छ। त्यही भएर मैले मोटीलाई भ्लगमा देखाएर भने, आई ऊ त्यहाँ लक्ष्मी नानीको रुम हो, यहाँ मोटी चाहिँ आइसकेँ यहाँसम्म, त्यहाँभित्रै नगए पनि ओए पर केजी 100 रुपियाँ, हातलाई ठन्डक पनि भयो नि त साथी, धुन ल्याइदिनु पर्छ क्या हो लुगा।
प्रस्थान गर्छ।
सो गाइस, भान्जाको लुगाहरू धोएर मम्मी टिनिक्क सुकाउनु भयो हिजोको। अब चाहिँ म त्यहाँ जान्छु, वातावरण यस्तो माहौल हेर्छु कि त्यहाँ भ्लग गर्न मिल्छ कि नै।
हेलो।
को हो तिमी?
त्यो दाल हो, अन्डा सन्डा पनि खाँदैन, लगेर बनाइदिउँ भने
को हो तिमी? को हो तिमी? सो गाइज, म चाहिँ यहाँ आएर मैले नुहाइधुवाइ त के टाउकोमा त नुहाएँ, मम्मीले पनि यता नुहाएर राम्री भएर बस्नु भएको छ। अनि म चाहिँ आज एलएसको स्कुलतिर अनि उता बिजुलीको बिलतिर गएँ, अनि उहाँहरूलाई भेट्नुपर्ने थियो, उहाँहरूलाई पुरस्कार दिएर के अरे बेबी ल फेरि गर्नु पत्तैलाई गर्नु पर्दैन ल, ओ ल ल ढल्नु भइ पर्दैन ल गई बसे गई गई बसे।
भयो नि। यो बिजुलीकोमा त जहिले पनि लाइनै हुँदो रहेछ।
अनि एकछिन लाइन साइन बसेँ, तिरेँ, आएँ। अब घर जानुपर्ने हुन्छ। म चाहिँ बिहान हजुर घर सफा मात्र गरेर हिँडेको हो। मम्मीको बिस्ताराहरू मम्मी गाली गर्नुहुन्छ अरे गएर भनेर चाचारो बिस्तारो मिलाएँ, यो पर्दालाई उठ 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 भनेर अनि चाचारो मिलाएँ होइन। अनि हामी निस्किहाल्यौँ कि। अनि अब यता यताको चाहिँ बाहिरको आछु मलाई आउँदैन पत्तैलाई भन। अनि यता यताको कामहरू चाहिँ भ्याएँ। अब चाहिँ हामी यहाँ चिया र दुनोट झिक्छ साथी, दुनोट चिया र दुनोट झिक्छौँ अनि च्याम च्याम खान्छौँ। गाइस, अब आज एक कति भयो, 40 50 60 70 75 75ले आज बाटो लाउनु भयो, केही पनि छैन 75ले। खोइ त यहाँको।
मलाई थाहा छैन, ला समात।
आज त्यो बाबाले कप चिया खाने कप
सो गाइस, अब चाहिँ हामी खाजाहरू खान्छौँ अनि तल जान्छौँ। बेबी ए बेबी हेर्नु न, यसले मुख धोइस्?
छि, अब त्यस्तो विधि हेर्न त्यहाँ उस गर्न लाग्यो कि
कति बेला धोइस्? झुट बोल्छिस्? गाइस, बिहान उठेर मुखै नधोइकन खाएँ।
यो यस्ती छिके देख्न सक्नुहुन्छ, यसले मुखै नधोइकन खान्छ है मम्मी। तपाईँले धुनुभयो मम्मी? मम्मी तपाईँ कति बजे उठ्नुभयो?
म त 5:30 बजे।
गाइज मलाई चाहिँ आज मम्मीले फोन गरेर उठाइदिनु भयो, नत्र म आज सुत्ने थिएँ अलि बेर भन्थ्यो। अनि एलिसलाई स्कुल जानु ढिला हुन्थ्यो। महिनामा एकचोटि आउँथ्यो, त्यहाँदेखि खाएर बस्थ्यो भन्थ्यो नि। मेरो साथीले बिहान उठेर खाना नि खाइसक्यो, कस्तो भोक लागिरह उसको पेटमा, उसको पेट उहिले त एउटा सिँगै खाएको हेर्नु न मम्मी।
म उसलाई दिन्छु एउटा है।
अँ सिँगै के कसैलाई सोध्नु खोज्नु होइन, च्यापा झिक्यो स्याट्टा खायो लास्ट भोक। ओहो। अनि लक्ष्मीले चाहिँ खानु हुँदैन। अनि लक्ष्मी र भान्जा चाहिँ उता बसिरहनु भएको छ। भान्जाको चाहिँ अहिले हामीले फेस रिभिल गर्नु मिल्दैन नि त, त्यही भएर मैले अलिकति अलिकति नदेखाएको कि फेस रिभिल गर्नु हुँदैन। गाइज अनि हामी चाहिँ लक्ष्मी नानीको रुमबाट भर्खरै फर्केको, सबै सकेर सामानहरू पनि लिनु जान्छ। अनि हामी चाहिँ आफ्नै करेसा बारीको आलु र आफ्नै करेसा बारीको के अरे दही होइन, दही लिगेर चाहिँ तल आएँ। मम्मीले चाहिँ राइसलाई लिँदै हुनुहुन्छ। ओ केक लचक्कै ढल्क्यो,
ढल्किहाल्छ नि, के को ढल्किहाल्छ।
कस्तो ढल्काइदिन्छु हो गाइज। अनि यो चाहिँ सुस्ला दिदीको गिफ्ट। अनि ह्याप्पी बर्थडेवाला केक चाहिँ 7 दिन आज ठ्याक्कै एक हप्ता भएको भएर चाहिँ बिग्रेछ, त्यही भएर चाहिँ मैले ह्याप्पी न्यु इयर लेखेर आएको छु। अनि त्यही भएर मैले चाहिँ अहिले काटिदिन्छु कि बुढालाई गएर ह्याप्पी न्यु इयर बुढा भनेर केक काटिदिन्छु कि बुढा पनि सरप्राइज हुनुहुन्छ नि त।
तर आज राति 12 बजे हो।
मैले अहिले काटिदिन्छु नि त, म आफ्नो बुढालाई चाहिँ पनि छिटो भन्न चाहन्छु, बुझ्दिनस् त कुरा।
ल तपाईँको मर्जी।
अनि मेरो बुढा मेरो मर्जी हो नि त। तिमी चाहिँ यसरी भलक गर्देऊ ल 1x के।
म गर्दिनँ।
मेरो बुढा चाहिँ रिसाएर फायर भन् गाइस, झन् यसरी क्यामेरा देख्छन् अहिले हानिदिन सक्छ, फच्चकै हानेर फच्चकै बनाइदियो भने त अर्को आफत हुन्छ कि।
अहिले हानिदिनुहुन्छ दाइ।
यो रेडी गर न। म चाहिँ मेरो बुढालाई 1 लाखमा गर्दै यस्तो भन्दिनँ कि त्यहीँ गएर खोल्छु, यस्तो सर स्प्रे फालिदिन्छु नयाँ लुगामा।
ल यहाँ।
मैले स्प्रे पनि छैन गाइस।
हजुर
1x गरेँ, 1x।
तपाईँलाई सरप्राइज दिएँ
कङ्ग्रेचुलेसन कङ्ग्रेचुलेसन। स्प्रे त झिक्नुपर्छ नि, हिमाल झिक त भाइ।
के को कङ्ग्रेस भन्नु पहिला बल्ल म।
भन्दिनँ नि। ओ बुढा, ओ बुढा, यो बुढा हेर न, पटेका त पड्काउनु पर्दैन।
बिचरा
दाइ, आज तपाईँको ह्याप्पी बर्थडे हो क्या, उठ्नु न।
ल छिटो उठ्न, छिटो हेर्न फेरि सर्दै पारिदिन्छु।
दाइ मुख ननिकाल्नु है, पहिला भन नि के को पहिला भन नि।
त्यो राख भाइ, पर्दैन, यतिकै जिस्काएको कि। यहाँ उठ्नु न, इस छर्र पार्दिनँ कि, यहाँ खोलेर हेर्नु न।
ल हेरौँ है हेरौँ।
1 2 3 surprise, happy new year.
Happy new year, happy new year.
Happy birthday.
आउनु mummy, happy new year.
बल्ल घर नि तिमी
यो भुइँमा किन, के अरे भुइँमा किन ओछ्याएको तिमीहरूले?
कहाँ आउँछौ नि त खाडा?
ल ह्याप्पी न्यु इयर।
ए ह्याप्पी न्यु इयर लगाए सबैजनालाई ह्याप्पी न्यु इयर।
फ्यामिलीसँग चाहिँ न्यु इयर मनाउनु पाइयो। आउनु मम्मी, ल
बल्ल घर नि तिमी।
तेरो
म धेरै बिजी मान्छे भन्नु न।
ल लाउनु मम्मी, काट्नु। Happy new year.
ल
ह्याप्पी न्यु इयर। वर्षौँ वर्षौँको धेरै धेरै शुभकामना।
ल वर्षको धेरै धेरै शुभकामना।
सबैजनाले राम्रोसँग मनाउनु होला न्यु इयर। हामीले चाहिँ एउटा 500 रुपियाँको केक ल्याएर मनायौँ। तपाईँहरूले के गरेर मनाउनुहुन्छ?
यो भेज होइन फेरि।
रिक्साइड भोलि चलपल गरेर मगाउनुहुन्छ, के गरेर मगाउनुहुन्छ गाइस?
भेज हो।
अब सन्तोषले चाहिँ चिकन नखाने भएर चाहिँ हामीले चाहिँ यस्तो केक ल्याएर चाहिँ मनाउँदैछौँ।
Happy new year.
Happy new year.
दाइलाई अलि धेरै खुवाइदियो।
Happy Pratiksha Himal.
आऊ आऊ केटाकेटीको खाना केक खाऊ, यस्तो यस्तो मिठो केक खानु त। ल मम्मीलाई पनि happy new year, ल मेरो बुढीलाई पनि ह्याप्पी न्यु इयर।
Happy new year. ल
ल आऊ ओ हिमाल भाइ आऊ।
हिमाल आऊ, प्रतीक्षा आऊ।
ल ह्याप्पी न्यु इयर मेरो भाइ है। अघिल्लो वर्ष जे भयो भयो, अब चाहिँ राम्रो गर्नुपर्छ। गीत खेल्ने बेला सुतेर बस्ने होइन, अगाडि आउने हो।
Thank you.
मुठी आउनु
ल आउँछु।
क्यामेराम्यान हुन चाहन्छु।
अनि तपाईँहरूलाई चाहिँ शिरदेखि पाउसम्म यसो सिरकको फुल लिएर आउनुहुन्छ, अनि चन्दा लिएर आउनुहुन्छ।
ल, हान्न ह्याप्पी न्यु इयर हान्न।
यो मिठो हुन खाने
हामीलाई पनि ल्याइदिएको भए हुन्थ्यो, तर तपाईँले काठमाडौँमा 1000 रुपियाँ हाल्नुभयो, हामीले 700 रुपियाँमा लिएर आयौँ।
बेबीलाई खुवाइदिन्छु है यो चाहिँ।
हो बुढा।
Thank you. ल।
बुझ्नु हो नि।
हामीले मगाएको।
Happy new year.
ल मोटी आऊ।
म त त्यो बिस्कुटको प्याकेटै लिएर आएर बाहिर कुकुरलाई बिस्कुटै बिस्कुट अब
ल तिमीलाई ह्याप्पी न्यु इयर है। यो वर्षको मोडल सुरुवात हुँदैछ, खुसी लाग्यो, राम्रो गर्दै जाऊ।
ल ह्याप्पी न्यु इयर दाई।
Happy new year.
मलाई भएन।
Happy new year mummy.
मलाई भयो कि भन्नु।
खानु पर्दैन त।
ल बेबीलाई पनि खुवाइदिनु ह्याप्पी न्यु इयर भन। Happy
Happy new year.
new happy happy
भाइलाई भाइ
happy happy आऊ।
सो गाइज हामीले चाहिँ न्यु इयर फ्यामिली भएर मनाइयो। नानी र बाबु चाहिँ माथि हुनुभयो।
लियोलाई नि खुवाइदिउँ न ह्याप्पी न्यु इयर।
अँ त नि।
ल
अनि मलाई चाहिँ गिफ्ट आएको छ गाइज, सुशीला दिदीले पठाइदिनु भएको यो गिफ्ट चाहिँ। खोइ त गिफ्ट ऊ त्यति खाला मम्मी तपाईँ बसेकोतिर हेर्नु त,
कस्तो गिफ्ट हो खै?
त्यही हेर्छु भन्नु क्या अरे।
खोइ त ऊ त
होइन सेतो झोलामा
ल ल अलिकति
खोइ त सेतो
कस्तो मिठो है तर केक। खै मम्मी यहाँ बुढा मैले तपाईँको सिम सेतो झोला ए पर्दै उता सेतो झोला ल्या त, एकैचोटि ओपनिङ पनि गरिदिन्छु म। म चाहिँ काठमाडौँ भएको भएर चाहिँ मैले होइन, सन्तोषले भर्खरै लियोलाई ल्याउनु भएको रहेछ।
बिस्कुटको प्याकेटै ल्याएर तिमीहरूले चाहिँ किन राखेको त्यसरी?
यो त
अँ लियोलाई आउज पर्दै वान एक्समा गर्दै
ए
नछु है, अर्काको सामान।
बिस्कुट सबै यस्तो बिस्कुट बाँसु र जेठो बुढाको भात खाएर कुकुरले
मासु ल्याइदिनु है।
ल
यस्तो
ल मम्मी आउनु, मेरो गिफ्ट हेर्न।
ए निवा, त्यसलाई टाउको खासीको टाउको त ल्याइदिनु।
बढी मलाई चिसो लाग्यो, मलाई ल्याइदिनु खसीको टाउको।
ओए पर्देको डिट्टो।
ए पर्देको मम्मी।
को पर्तेको?
यो त थियो होइन तिम्रो।
अँ मेरो कालोमा पर्दै चाहिएको यो कलर चाहिँ मलाई फेरि यही।
ल ठिक छ नि त, सेतो थिएन नि त,
Thank you so much Sushila दिदी, सेम सेम भयो यो चाहिँ।
same same.
ठिकै छ, कालो मलामा
राम्रो रहेछ है।
ए
नि होला।
अँ यो चाहिँ
ए आमा बल्ल घर आउने
टडाक वा
track. Thank you so much. यो आमा कति gift. Thank you so much दिदी।
भन्छ न्यु इयरमा पर्तेर
New year, happy new year, happy
चिसो बियर।
हामीलाई आएन होइन।
new year.
ठिक छ
अलिकति सरी है त त्यता मन दुखेमा, अलिकति दुखी चाहिँ छु के म।
अलिकति घाउ।
Thank you so much Sushila दिदी फर ब्युटिफुल गिफ्ट। मलाई चाहिँ एकदम धेरै मन पर्यो।
खै हाम्रो नि मम्मीले खै thank you so much mummy for beautiful gift new इयरको। खै त्यो बल्ल घर आउने
राति एक्लै किन सुतेको हिमालय चिसोमा रहेर?
एउटा के नि तिमी आउँछौ जस्तो लाग्यो नि त, त्यही भएर।
दाइ यो चिकन हो।
चिकन हो कि भाइको टाउको।
ए नखाइ मिठाई खायो।
गाइज हामी चाहिँ मम्मी र म चाहिँ माथिबाट आयौँ। अनि एलेक्सलाई चाहिँ नभेटेको थुप्रै भयो नि त। एलेक्स चाहिँ प्रतीक्षाकोमा छ, अनि त्यही भएर चाहिँ म चाहिँ एलेक्सलाई भेट्न आएको। ला एलेक्सको ड्रेस पनि धोएर सिधा गरेँ। एलेक्स उठिसक्यो।
लुके गएर लुके।
को हेलो, को हो? कति बेला उठेको?
मलाई के दिएर भन्छ तातो भात खामा आऊ मलाई नि त्यो तातो खानामा न त्यो मेरोमा तातो भात खामा खान्नुमा त अहिले के भएको छ नरे नखाए मेरो पालो म नि खाएको गम गम
गाइस प्रतीक्षा दिदी चाहिँ अझ सुत्दै नै हुनुहुन्छ। म चाहिँ एलेक्सलाई लिन आएको। म चाहिँ हिजो घरै गइनँ नि त।
कति भयो तातो भात
अहिले अनि प्रतीक्षा उठेर फेरि तिमीलाई भूकम्प झन् गरिदिने फेरि नउठेको हो। एलेक्सलाई त्यहाँ सब थाहा भइसकेको छ है। प्रतीक्षा दिदी चाहिँ सुतिरहनु भयो। प्रतीक्षा दिदी, बौली दिदी, बौला गीतको दिदी, ए बौला गीतको दिदी उठ्नुहोस् न प्लिज। बौला गीतको दिदी, ल ल ल ल सुत्नु सुत्नु, सुतिहाल्नुहोस् है, नउठ्नुहोस् है। रमाइलो भयो? बस न। राजेश दाईसँग बसेको तिमी कति दिन भयो नि आज यहाँ राजेश दाईसँग बसेको? अनि यो चाहिँ के भिरेको त छोरी यस्तो
यो याले रमाएर नसुतेर यति खुसी भएको प्रतीक्षा आसी यति रमाएर
हो? किन ज्याकेट खोलेको त? घर जानलाई? घर जानलाई? गाइज हेर्नु न, ज्याकेट स्याकेट खोलेर घर जानलाई यस्तो गरेको छन्। अब घर लिएर जानुपर्ने हुन्छ। मैले चाहिँ आलुलाई कति धेरै चक्लेट ल्याइदिएको छु, कति धेरै खानेकुरा ल्याइदिएको छु। आया अब जाम। के भएको? चक्लेट खाएको? खै तिमी यी गर त, तिम्रो दाँत आयो, यी गर न, यी ल हाम्रो छोराको त दाँतै आएको रहेनछ गाइज। अनि म चाहिँ आज एलेक्सको स्कुल पनि जानु छ, भोलिबाट चाहिँ इक्जाम छ, त्यही भएर अनि उसको फीहरू बुझाउन जानु छ। पहिला चाहिँ म फीहरू बुझाउन जान्छु। अब एलेक्ससँग भेटिहालेँ गाइज। अब चाहिँ तलै गएर हजुर ब्याग हो, तिम्रो ब्याग हो। अब चाहिँ तलै घरतिर गएर भेटौँ ल, म बोकिदिन्छु। अच्छा नि च्यात्ता छ नि त छोरी, यो दिउँसो लिएर आउँला होइन,
यो राजस्थान।
दिउँसो लिन आउँला यो ब्यागहरू होइन, म आएर लिएर जान्छु। छोरी नगर न, सामान धेरै छ कि मम्मीको हातमा। मम्मीको हातमा सामान धेरै छ, अहिले आउँछु अनि लिएर जाने होस्। ओहो मेरो छोराको हेर्नु न गाइज के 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 छ। सो गाइस त्यही हो, अब चाहिँ म घर जान्छु, घरि घरि भेटौँ। गाइस हामी चाहिँ घर आयौँ। अनि घर चाहिँ अलिअलि सफा गर्नुपर्ने थियो, मैले चाहिँ बडाल बुडुल चाहिँ पारेँ, बट लुगाहरू चाहिँ यत्तिकै छ, लुगाहरू त मिलाउनु छ। हजुर बाबाको त हुन। अनि मैले चाहिँ अब यता चाहिँ मेरो फ्रेमहरू ट्याक्क छ, यता पनि छ। अनि मैले यता चाहिँ राख्नु मिलेन नि त, यता ढोकापट्टि छ, त्यही भएर चाहिँ अहिले आएको फ्रेमहरू चाहिँ त्यहाँ एउटा राखिसकेको छु शिवदाले दिएको, त्यहाँ साइडमा तल माथि गरेर राख्छु ठ्याक्क मिलाएर। मम्मी यहाँ तपाईँलाई पनि सृष्टि दिदीले गिफ्ट पठाइदिनु भयो के गाइज। यो चाहिँ एलिसको र मेरो भयो, यसलाई एकातिरको साइडमा राख्छु। अनि यो चाहिँ मलाई हिमाल भाइले दिएको, यो पनि त्यही साइडमा राख्छु। न अनि यो चाहिँ मलाई आकाश बाबुले दिनुभएको, यसको चाहिँ ब्यागमा पनि छ। यो चाहिँ ब्यागको चाहिँ मैले अर्को फ्रेम झिकेर त्यो फ्रेममा हाल्छु, किनकि अब त्यो पछाडि किन फोटो राख्नु, बिग्रिन्छ नि त चिसोले। अनि यो चाहिँ मलाई सृष्टि दिदीले दिनुभएको, अनि यो पनि राख्छु। अनि यहाँ चाहिँ मम्मीको लागि पठाइदिनु भएको थियो यो चाहिँ। बेबी नो,
बेबी न ए ह्याप्पी टु ए ए मम्मीको र मेरो फोटो
आमासँगको फोटो चाहिँ मम्मीको चाहिँ थिएन गाइज अहिलेसम्म घरमा चाहिँ, त्यही भएर आमाको र मम्मीको चाहिँ यो फोटो राम्रो पनि छ, त्यही भएर सृष्टि दिदीले चाहिँ झिकेर पठाइदिनु भएको अरे। के भन्न चाहनुहुन्छ सृष्टि दिदीलाई?
धेरै धेरै धन्यवाद। त्यति सम्झेर मैले पनि सम्झेर यस्तो गराउन पाएको थिइनँ, तिमीले सम्झेर पठाइदिएछौ, धेरै धेरै धन्यवाद सम्झिएकोमा। के अरे मम्मीको र मेरो एउटा निकालेर चाहिँ राख्छु भन्ने मैले सोचिराखेको थिएँ कि मम्मीसँगको फोटो मसँग थिएन नि त, त्यही भएर निकालेर राख्छु भन्ने सोचिरहेको थियो।
हजुर।
मैले भन्दा बढी तिमीले सोचेर सम्झेर पठाइदिएकोमा आफ्नो घरको फ्यामिलीभन्दा बढी के अरे सोच्दैन धेरै सम्झेकोमा धेरै धेरै धन्यवाद तिमीलाई।
सो गाइज फ्रेमहरू चाहिँ त्यहाँ चारवटा छ, अनि यो पनि टाल्नुपर्ने हुन्छ, यहाँ पाँचवटा फ्रेमहरू छ। अनि अहिले क्यामेरा यस्तो गरेर राखौँ है, देखिन्छ होला नि क्यामेरामा है। अनि हामीले चाहिँ हिजो चाहिँ सामानहरू काठमाडौँबाट चाहिँ यो ल्याएँ। ल मम्मी खोल्नु, के होला यो मम्मी,
के हो के हो यो त तन्ना जस्तो है,
हेर्नु न खोलेर।
तन्ना के हो अब हेरौँ है।
Happy to Baba, Mommy,
so guys चाहिँ
हजुर ए बेबी mummy mummy
wait, Mommy, Mommy,
mummy mummy होइन
मम्मी मम्मी हो
फुट्छ baby, no
baby no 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 फुट्छ।
फुट्छ। ओए यता हेर त के ल्याएको रहेछ, यहाँ हेर न, यहाँ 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 के रहेछ यहाँ।
Mommy,
यहाँ हेर न भाउजूले के ल्याएको रहेछ बेबी।
Thank you भन।
Taco, Mommy,
Thank you mummy अरे।
ठाकु मम्मी यता हेर न, यता हेर्नुहोस् न सानो मान्छे आँखा ऊ सरप्राइज हेर न, सरप्राइज
सो गाइस यो फ्रेमहरू चाहिँ मैले त्यहाँ यस्तो मजाले मिलाएर राख्छु। सरप्राइज है, आँखा बन्द गर है, एकछिन नहेर, एकैचोटि सरप्राइज दिन्छौँ हामी तिमीलाई। एकछिन नहेर है,
हुन्छ भन न
बन्द गर आँखा, चिम्म गर, आँखा चिम्म गर, हेर्दै नहेर, सरप्राइज हो तिमीलाई। यो चाहिँ बेसै त्यही एउटा च्यात्दै नि हुन्छ मम्मी, अब त के हो होला,
सानो सरप्राइज है, काम लाग्दैन हो, काम लाग्नु फेरि फोहोर सोहोर हाल्नलाई काम लाग्छ नि त, केही चिज हो त नि खोलो कि तन्ना हो।
अँ त फेरि फोहोर होला। गाइस हाम्रो बेबी चाहिँ सरप्राइज भयो जस्तो गरिदिन्छन् कि, हेर्नु न,
सरप्राइज है बेबी, मेरो बेबी सरप्राइज भयो।
सरप्राइज भयो है बेबी,
डुङ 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 डुङ।
धुङ धुङ।
Baji,
guys यो चाहिँ खासमा चाहिँ यो चाहिँ सेट पाइँदो रहेछ कि मम्मी, त्यता चाहिँ दुईटा सिरानीको खोल जाडोको, यो चाहिँ ओढ्नीको खोल, अनि यो चाहिँ तन्दा।
अँ अँ अँ
हेर्नु न कत्रो ठुलो ठुलो छ फेरि।
ए तन्ना
एउटा ओढ्नीको खोल भयो, यो ओढ्नीको खोल हो यो सबसे मोटो र ठुलो, अनि त्यो तन्दा, अनि दुईटा सिरानीको खोल।
ए दुईटा जोर ल्याउनु पर्थ्यो नि,
आउँदैन कि तर पाएकै त्यो दुई पिस रहेछ गाइस। खास मैले दुई पिस ल्याउने भनेको प्रतीक्षाले एक पिस रोजिहालेँ के, त्यही भएर कस्तो झ्याउ भयो। अब यहीँ पोखरामा नि पाइन्छ होला, तर यो लास्टै न्यानो छ के।
तातो हुन्छ नि जाडोमा, कस्तो तातो हुन्छ।
एलिसलाई इच्छालाई चाहिँ अति तातो हुन्छ हामीलाई भन्दा पनि स्पेसल्ली। यो यो चाहिँ एकदमै राम्रो पनि छ। हामी त अहिले हामीलाई त न्यानो नै हुन्छ नि त, बट बच्चाहरूलाई चिसो हुँदाखेरिलाई चाहिँ यो ठुलो छ के, हाम्रोमा चाहिँ यो ठुलो हुन्छ, मम्मीकोमा चाहिँ ठिक्क हुन्छ, बेस्तै ठुलो छ कि हेर्नु न।
ए सिराकको फुल हो यो चाहिँ, ए सिराकको फुल
कत्रो ठुलो छ कि गाइस यो चाहिँ, मोटो पनि कस्तो मोटो छ है मम्मी, यो तातो होला जस्तो छ कि, भित्र पातलो हालेर ओढे पनि।
तातै होला जस्तो। त्यही त नि त, तिमीहरूलाई पनि तातै चाहिन्छ नि त, अहिले त चिसो छ, धुरी लिएर आएको भयो थियो।
ए
ए बेबी न
ल्याउनु पर्दो रहेछ गाइस, तर केही छैन, नेक्स्ट टाइम जाँदालाई नि हुन्छ।
राम्रो रहेछ कि।
कस्तो राम्रो छ कि कलर पनि यो चाहिँ। सन्तोषलाई सुरुमै मन परेर चाहिँ यो चाहिँ लिग्नु भएछ। सन्तोषले हो कि होटल बाहिर आएको बेलामा अनि ट्याक्क लिगिहाल्नु भएछ। यो चाहिँ राम्रो पनि एकदमै छ। अनि हामी चाहिँ जहिले काठमाडौँ जाँदा केही नलिकन आउनु पर्थ्यो, यो चोटि चाहिँ हामीले सन्तोषलाई जिद्दी गरेर भने रोकेर भने मम्मीको लागि चाहिँ, मम्मीको लागि चाहिँ के भने सबैको लागि खोसेली लिएर आएको।
के चिज हुन्छ नि?
ल बेबी आँखा चिम्मा गरेर बस छिटो, आँखा चिम्मा गरेर बस है।
चक्लेट बेबी, ए गुटपाक लिएर आएछ। चक्लेट
यो चाहिँ पुष्टकारी गाइस, अनि यो चाहिँ चक्लेट।
चक्लेट चक्लेट।
कति चाहिँ खुसी भएको न बेबी पनि टोइलेट।
एलेक्स चाहिँ कहाँ गयो होला नि?
अनि यो चाहिँ गुडपाक,
यो के हो नि यो?
यो चाहिँ गुडपाक हो गाइस।
ए अनि यो के हो बेबी?
यो चाहिँ भुराहरूलाई सुन्तला मिठाई। सुन्तला सुन्तला अरे यो चाहिँ बच्चाहरूलाई एकदम मनपर्छ नि त सुन्तला मिठाई, त्यही भएर।
सुन्तला अरे न, सुन्तला भन्छ। यो चाहिँ उसके तरबुज खजुर मलाई नि एकदम मनपर्छ गाई।
यो चाहिँ खजुर।
यो चाहिँ मैले भन्न लागेको थिएँ कि आउँदाखेरि लिएर है गुटपाकहरू भन्न लागेको थिएँ, त्यही पनि सम्झेर ल्याएछौ तिमीले। धेरै धेरै धन्यवाद।
सो गाइस घरको लागि चाहिँ हामीले यति नै ल्याएको छौँ।
सबैले खानुपर्छ कि बेला बेलामा गुटपाकहरू त यो पनि खानुपर्छ सबैजनाले बाँडेर। अब लक्ष्मीहरूलाई पनि खुसीले लगिदिनु पर्ने हुन्छ।
हेर त आलु कति धेरै चक्लेट रहेछ,
चक्लेट
चक्लेट होला नि चक्लेट। एलेक्स गाइस, एलेक्स चाहिँ भरे बाहिरबाट आउनु भएको छ। अब चाहिँ म फोटोहरू ट्याक्क सबै मिलाएर टाल्छु यतापट्टिको भित्तामा।
ऊ त्यहाँ पनि छैन हौ, त्यहाँ पनि छैन फोटो।
हजुर त्यो टालिसक्यो, अब त्यहीँ नजिक नजिक टाल्ने कि फोटोहरू मिलाएर। अनि चक्लेटहरू पनि त्यहाँ देख्न सक्नुहुन्छ त्यति धेरै छ गाइस।
टाल्देऊ एउटा माथि एउटा ऊ यहाँ कुनामा, यहाँ खाली खाली छ।
यहाँ यसरी मिलाएर फ्रेमहरू पनि टाल्छु गाइस।
त्यहाँबाट भन्दा नि यहाँबाट ठ्याक्क ढोकामा देखिन्छ नि त, भुइँमा टाल्यो भने।
सो हेर्दै गर्नु होला। अब चाहिँ म क्यामेरा अफ गरेर सबै मिलाउँछु सेटअप। ए अझै एउटा के ल्याएको थिएँ कि मैले, खोइ त नि गाडीमै लिएर जानुभयो क्या त सन्तोषले त, रोक्नु है म हेर्छु, हेरेपछि थाहा हुन्छ होला के।
के के लिएर आएको
ए यो चाहिँ हामीले केही गर्दाखेरि ओछ्याउनलाई के यो तातो म्याट बुढाहरूको बिस्तारा मुनि ओछ्याइदिए पनि भयो।
ए यो त हाम्रो घरमै छ त दुइटा,
अनि यो सन्तोषलाई मन पर्यो रे, अनि उसले त भने त भुइँमा दछ्याउनु हुन्छ भने ल्याएको गाइस, तर यो फेरि कस्तो राम्रो छ के,
घरमै दसाउने होइन यो त, बेडमै ओछ्याए, बेड टक्क मिलाएर बेडमै ओछ्याएर भने एकदम तातो हुन्छ यो।
कस्तो राम्रो छ हेर्नु न। तातो हुन्छ है, कस्तो राम्रो छ गाइस यो चाहिँ हेर्नु न।
तन्ना मुनि तन्ना हाल्ने, तिमीहरूको खाटमा ठिक्क हुन्छ यो।
तन्दा नै भन्न नि सुहाउने हो कि, हेर्नु न कस्तो राम्रो छ, ट्याक्क फोहोरो पनि नदेखिने, न्यानो पनि एकदमै धेरै न्यानो छ गाइस, कस्तो राम्रो छ।
चप्पलहरू बाहिर खोलेर आउने टक्क गरेर।
हाम्रो सन्तोष फेरि आजभोलि खालि घरको सामानमा ट्याक्क ट्याक्क आँखा जान्छ कि, पहिला खालि आफूलाई सपिङ घडीतिर आँखा जान्थ्यो, अहिले चाहिँ आफूलाई ट्याक्क सपिङ गर्नुभन्दा पनि घरमा यो लैजाऊँ यो लैजाऊँ भन्नुहुन्छ। अहिले चाहिँ हतार भएर त्यहाँ हेर्नु न चक्लेट खोलिसक्नु भएको छ। मैले चाहिँ रुमहरू मिलाएर सकेँ, तर के सकेँ भने यता यता हेर्छु यता फोहोर देख्छु, उता हेर्छु उता फोहोर, राम्रो आँखा देख्छु। अनि मैले चाहिँ यहाँ चाहिँ बेडसिट ल्याएको थिएँ नि त, अनि त्यो यहाँ चाहिँ बेडसिटहरू हालेँ यो जाडोको लागि स्पेसल्ली। मैले यो खासै त मम्मीकोमा हाल्ने भनेको थिएँ बच्चाहरू गर्नेमा, उता चाहिँ कालो सेट हालिदिएँ, यता यो हालेँ यहाँ, अनि तल चाहिँ यो हालिदिएँ, यो ल्याएको थिएँ नि त, अर्को हाल्छु भनेको फेरि यही हाल्छु जस्तो लागेर यही हालिदिएँ। अनि त्यहाँ चाहिँ अझै मेरो पुरा सफा गरेर भ्याएको छैन गाइस। जो मेरो यो चाहिँ नयाँ कुर्ताहरू छ यहाँ चाहिँ यो धोकोहरू हो कि, यो पनि सेम यस्तै हो, कलर चाहिँ फरक हो। यो चाहिँ मलाई रन्जिताले किनिदिनु भएको ज्याकेट भइहाल्यो। मेरो गिफ्ट आएको फोटोहरू चाहिँ मैले त्यहाँ टालेँ, सृष्टि दिदीले दिनुभएकोहरू, आकाशले दिनुभएकोहरू, हिमालले दिएको चाहिँ काँटाले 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 हिमालले दिएको, हिमालले ओह त्यहाँ हिमालले दिएको। अनि त्यो चाहिँ आकाशले साइडमा हालेर दिनुभएको थियो नि, त्यसलाई पनि मैले फ्रेम गराएर राखेँ गाइज। मेरो बेडहरू मिलाएर मैले यता पनि अलिअलि चिरिच्याट्टा पारिसकेको छु। अब चाहिँ म र मोटी मेरो भुप्पू मायाले मलाई बनाई छोड्यो बौला भन्ने गीतमा भिडियो बनाउँछौँ गाइस, किनकि हामीलाई चाहिँ बनाएर क्या हो, हामी चाहिँ अब त्यो गीतलाई एकदम धेरै माया गरिदिनु भयो तपाईँहरूले, तपाईँहरूको माया अनुसार हामीले पनि त त्यो गीतलाई कन्टिन्यू दिनु पऱ्यो नि त। अनि त्यही भएर चाहिँ हामी चाहिँ अब रिल्सहरू बनाउनु जानु आँटेको। मम्मी चाहिँ माथि जानुभयो, लक्ष्मी नानी थियौँ, किनकि एकजनाले छोडेर हिँड्नु मिल्दैन, त्यही भएर चाहिँ माथि जानुभयो। प्रतीक्षा यहाँ त तेरो मोबाइलबाट बरान मम्मीलाई फोन हान्दा मलाई फोन हानिरहनु भयो कि गाइस। मैले चाहिँ बाबा मम्मीलाई सोध्नै पाएन, बाबा मम्मीले कतिचोटि फोन गर्नुभयो, मैले बोल्न नपाएर चाहिँ सोध्न पनि पाइनँ गीत कस्तो लाग्यो मम्मी बाबा भनेर। सब चाहिँ ओइ नयाँ बिस्तारामा बसिस्, एकछिन सुत्छिस् अब त्यहाँ।
अँ।
गाइज चाहिँ भिडियो बनाऊँ भनेको म एकछिन सुत्छु नि त भन्छ, कस्तो न्यानो तपाईँहरूलाई देख्दै न्यानो जस्तो लाग्यो होला है, कस्तो न्यानो छ कि भन्ने सुनाउने कि।
कता गयो?
भगवान्, हैदेऊ त म सिधाइहाल्छु। त्यो न बाबुलाई पनि ग्रुपमा जोड्छु। पहिला चाहिँ मम्मीलाई फोन गर्छु। बाबा तिमीसँग साथी हुनुहुन्न र? हेलो,
कता हो बौलाको फोन पनि नगर्ने, पोखरा आएर फोन गर्छौँ भनेपछि
कसको खला गरे मम्मी?
बौलाहरू।
को हो नि बौला?
तिमीहरू के सबै हो नि, यता यिनीहरू बौला, हामी बौला, उता तिमीहरू बौला। लास्टमा त नानी,
हजुर,
लास्टमा के रञ्जित दाइ र सन्तोष बाबु के लास्टमा बौला हुँदैन हाँस्नु त रियल हाँस्नु भएको होला झै लाग्यो मलाई। रियल त रियलै हो त नि।
उहाँहरू त बौला नि रियलमै हो क्या, हामी अलिकति सधैँ। कस्तो लाग्यो म्युजिक भिडियो मम्मी?
एकदम राम्रो हो नि, तर लास्टमा त हाँस्यो। ए आमा, मैले कतिजनालाई सेयर गरिदिएँ भन्न, हिजो भिडियो।
सो गाइज, अनि म चाहिँ रुमहरू मिलाएँ अनि भाँडासाँडा, भाँडा त यति मात्रै थियो कि माझी, अनि एकछिन बेबीसँग बसेँ। अनि अहिले चाहिँ त्यतिकै बसिरहेको। हामीलाई चाहिँ अब बौला गीतले हामीलाई बौला बनाइसकेको छ, त्यही भएर म किन सज्जन हुनु भनेर अनि म चाहिँ लुगाहरू फेरेँ। अनि म चाहिँ मेरो बुढालाई मेरो यो रुमको लुक्स देखाउन चाहन्छु कि ट्र्याक लगाएर, त्यही भएर अनि भर्खरै आउनु भएको छ उहाँ चाहिँ हिजो। हेलो हेलो
बौला गीतले बौला बनायो बाबा।
फोन
ल अहिले छुच्छ पस्छु के, रोक्नु न एकछिन।
राखिदिनु। सो गाइस, अनि तिमी लियोलाई यति खाना देऊ न है, त्यो लास्ट पऱ्यो कि दाइ आउनुभयो गाली खाइन्छ।
अह अह हजुर
गाइस अब सन्तोष आयो, अब गाली खाइन्छ, लियोलाई खाना दिनै बिर्सेछु कि मैले चाहिँ, तर अब दिइहाल्छु।
हो त नि, भएन है। रोक्नु है, म यहाँ जुगाड गर्छु, रोक्नु एकछिन।
धेरै बिर्सेँ। के जुगाड गर्ने र,
ल ल ल,
के जुगाड गर्ने
अहिले भन्छु।
ल भन न। अहिले जाम्ला नि त, किन आत्तिको तिमी, म छु त भने। आइज न आइज आइज न आइज न, मेरो क्यामेरा गर्दै साथी।
मेरो बुपु माया।
हिजो काठमाडौँबाट आएको मान्छे बल्ल घर भेटेको त। घर आऊ, घर आऊ।
मलाई तिम्रो हेरेँ मैले।
म फर्किदिनँ, म फर्किन्न।
ल जट तँलाई दिन्न
हिमाल भ्लग गरिदेऊ न, वाटासमा गरिदेऊ है। मेरो बुढालाई चाहिँ सरप्राइज छ क्या गाइस, बाउ लागेको लागि।
ल
ल गर्दैछ, लाग्यो ल। दाइहरूलाई ननिस्किनु भन है।
लियो न
पहिला गेस गर्नु को, पहिला को हो गेस गर्नु?
देखिन क्या कोही पनि होइन, त्यो फोटो टालेको तिमीले।
1 2 3 go. Surprise.
ओए रुम त के हो ए
तपाईँहरू यहाँ बस्न
जुत्ता खोल।
हो
पाउनुहुन्न, तपाईँको रुम होइन यो। तपाईँ आउट, तपाईँ आउट।
भयो खान्छ रुम त
सो गाइस, मैले चाहिँ काठमाडौँबाट ल्याएको, ओए भित्रको काठमाडौँबाट ल्याएको सामानहरू चाहिँ कान्छा, त्यो सामानहरू नखोल्नु, माथि नै हिँडाल्नु बहिनीहरू थियो।
बाहिर बाहिर।
मम्मीहरू माथि हो।
आज त्यो पुसे 15 हो नि त, अनि सबैजनाले माथि मनाउने रे क्या, बहिनी तल आउन सक्नुहुन्न नि त, त्यही भएर गाइज चाहिँ हामी पुसे 15। मेरो मनलाई सम्झाइ बुझाइ गर्दैन ओए मेरो साथी।
सम्झाइ बुझाइ। ओए
सोझी जस्ती लाग्थ्यो
सोझी
ओए, तातो हो त यो त, हिजोको हो, हिजोको हो।
सोझो जस्तो लाग्थ्यो त रहेछ रातभरि डुल्ने दिउँसभरि घुम्ने खालको।
कसको हो यो? तपाईँको हो?
गाइस कहिले नहिँड बुढा यसरी राति
कस्तो तातो हो त।
हिजो बर्थडे थियो दाइको, त्यही भएर गएको, नत्र भने तिम्रो लागि सम्झिनु।
भन्छु नि त। ठ्याक्कै हिजो यति बेला हिँडेको मान्छे आज यति बेला 24 घन्टासम्म आफ्नो बुढीले गाली गर्छ भनेर सोच्नु भएन।
कहाँ यति बेला हामी पोखरा आइपुगेको थिएनौँ।
Don't touch me,
ओ साथी,
please कस्तो न्यारो लाखा के न्यारो लाखा
don't touch me, don't touch me, don't touch me.
ताली सरप्राइज।
जुत्ता खोलेर
झार्न पर्यो यार, कस्तो दियो के भयो त्यसलाई देऊ न गिफ्ट छ।
एलेक्सलाई गीत सोध्नु न, तपाईँलाई देखेर हो कि एलेक्सलाई गीत कस्तो लाग्यो भन्नु न।
ए गिफ्ट गर्छ त ल के को गिफ्ट, के को गिफ्ट रे?
गीत तिमीलाई कस्तो लाग्यो आलु बाबा मम्मीको गीत? के गीत हाम्रो?
गीत कस्तो लाग्यो छोरी तिमीलाई? राम्रो थियो? तिमीहरू पनि बनाउने अहिले है, सर्ट लाउ ल एउटा है।
हस् भन न, कतिचोटि हेऱ्यो भने तिमीले गीत भन्देऊ न बाबालाई।
ए
सबभन्दा राम्रो के लाग्यो तिमीलाई, मम्मीको लागि कि बाबाको?
ल भन, कसको लाग्यो?
सबभन्दा राम्रो एक्टिङ कसको लाग्यो?
कसको
कसको लाग्यो नि? तिम्रो मेरो इन्टरभ्यू हेऱ्यौ? हेरी छैनौ?
इटिभी हेऱ्यो, इटिभी हेऱ्यो।
हो गाइज, एलेक्सले चाहिँ सबै हेर्नु भएछ
गुड बोय एलेक्स र म अहिले एक्टिङ गर्ने हो गाइज मेरो नयाँ गीतमा। यस
हाम्रो घर नि एलु आफैले लगाउनु भयो, लगाएको अरे कि गीत।
गीत।
अँ
गाइज हाम्रो छोरा चाहिँ धेरै हाँसेको भएर गीत लगाएको छन्। अनि इच्छालाई चाहिँ मैले बिहान नुहाएर तेलहरू लगाइदिएको थिएँ नि त, अनि त्यही भएर हेर्नु न बिचरा सुतेकी छिन् मजाले। अनि उसलाई चाहिँ मैले अहिले एकैछिन उठाउँदिनँ, जाने बेला मात्र उठाउँछु कि मलाई दुईवटा बुढाहरू भयो भने चाहिँ एकदमै धेरै गाह्रो गराउँछन्।
इनर्जी ड्रिङ्क खाने हो?
अनि त्यही भएर चाहिँ इनर्जी ड्रिङ्क जा त दे, जा त त्यो गीतलाई, त्यसलाई पौला गीत गाएर सुनाइदियो नि त्यसलाई।
सम्झाइलाई इनर्जी ड्रिङ्क खाने भन्दै चल। यो नि बौला भयो के? मेरो फुपू मायाले मलाई बनाई।
प्रतीक्षा चाहिँ यता छिन्, म चाहिँ यता छु। लाउँदैछ त ओइ यहाँ टोपी लाउनु, टोपी लगाऊ फेरि म लाँदिनँ, यसरी न्यानो हुनुपर्छ हस्। यता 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 आछु बेबी जाडो भएको छैन? बटन लगाऊ न, हुँदैन, यसरी लगाऊ न, यसरी यसरी लगाऊ न, यसरी।
कता हिँडेको?
हजुर यहाँ माथि नै नगएको।
घुम्न नगएको?
सो गाइज अहिले चाहिँ न्यु इयरलाई आज 12 बजे, कस्तो भोलि हो र आज 12 बजे हो, आज 12 बजे चाहिँ गाइज यस्तो पटेकाहरू पड्किन्छ, किनकि यहाँ चाहिँ न्यु इयर छ नि त।
न्यु इयर कति कति हो र? ए भोलि भोलि त नि आज राति 12 बजे। I know यार तिमी यार
हामीलाई चाहिँ न्यु इयर यहाँ रमाइलो हुन्छ नि त।
यहाँ चाहिँ होइन कि दुनियाँभरि न्यु इयर हो यहाँ चाहिँ। या
अनि हाम्रो लागि चाहिँ न्यु इयर न न्यु इयर एउटै हो क्या जहिले पनि, किनकि हामी खासै हिँडिँदैन नि त, अनि हिँडिँदैन पनि, अब कतिजना हिँड्नु हुँदैन, अनि रहर पनि हुँदैन।
मेरी क्रिसमसको के
मेरो क्रिसमस होइन कि यो तिहारमा टाल्ने झिलिमिली हो। अनि म चाहिँ अहिले चाहिँ यहाँ दुईजनाले हेर्नु नि, हिरोनी त ज्याकेट लगाएको स्टाइल, भगवान् भगवान्। अनि यता चाहिँ एलेक्स, यता चाहिँ म, हात गाडीहरू आउँछ, एलेक्स यताबाट आऊ है। अनि हामी चाहिँ लक्ष्मी नानीकोमा जानु आँटेको माथि घर, किनकि मम्मी पनि उयो हुनुहुन्थ्यो। अनि आज चाहिँ पुसे 15 झन् मल खोज्दैन कुस्ती हो कि आज चाहिँ पुसे 15 हो नि त गाइस। अनि खोइ के के खानुपर्छ भन्नुहुन्थ्यो। अनि सबैजनाले तल खाने भनेको फेरि नानी फेरि तल आउनु सक्नु हुँदैन, अनि मम्मी पनि उयो हुनुहुन्थ्यो।
नछुनु न के गर्नु
अनि सबैजना ए बाइक आयो, सबैजना भएर चाहिँ माथि नै खाम खाना भनेर चाहिँ अनि माथि नै बनाउनु भएको थियो, तल पनि बनाएको थियो कि। अनि सन्तोषहरू चाहिँ बाहिर जानुभएको थियो नि त, माछाहरू लिएर आउनु भएको थियो। अनि त्यही भएर चाहिँ हामी लिएर माथि हिँडेको। अनि कतिले चाहिँ हिजो भ्लगमा चाहिँ कमेन्टमा पनि भन्नुभएको थियो कि लाइभमा नि, हिजो प्रतीक्षा दिदी लक्ष्मी दिदीले किन भेट्न नगएको भन्नुभएको थियो। हामी चाहिँ सुरुमा आयौँ, प्रतीक्षालाई त्यहाँ झारिदिएर यता तल घर आयौँ। अनि तल घर आएपछि बल्ल हामी माथि गएको थियौँ कि, अनि ऊ चाहिँ थाकेको थियो, त्यही भएर होइन कि के हो।
थाकेको थियो भन्दा पनि यस्तो भएको थियो कि थाहा भयो, मतलब यहीँ मतलब अब के भन्छ अरे जाने भन्ने थाहा भएन नि त। अनि त्यही पनि गाइज यस्तो अब तपाईँहरूले पनि बुझ्नुहुन्छ नगएको भन्दैमा फेरि हुन त अब यो कुराहरू धेरै कुरा उठ्छ, अब त्यस्तो नगएको चाहिँ होइन है, अब जाँदैछु अहिले चाहिँ।
बेबी टोपी त्यस्तो नगएको चाहिँ होइन कि गाइज, अहिले चाहिँ हामी जाँदैछौँ कि। हेलो अब आऊ के त बेबी फेरि ओ भन्छन् कि गाइज, न्यु खोजिहाल्छन्, अलिकति बोलेको सुन्नै हुँदैन। सो गाइज हामी चाहिँ माथि जाँदैछौँ अहिले चाहिँ, मम्मीहरू सबैजना माथि नै हुनुहुन्छ। अब चाहिँ माथि नै गएर भेटौँला, रमाइलो गर्दै हेर्दै गर्नु होला। दुई दुईवटा भुरालाई लिएर चाहिँ म एक्लै आएको छु कि। अनि यो न्यु इयर लागेको यो बाटोभरि त्यो के के थाप्नु राख्नुहुन्छ नि पसलहरू त्यो छ, अनि गाडीहरू हिँडेको हिँडे डर चाहिँ अति हुँदो रहेछ हौ। अब एकजनालाई कसरी एउटालाई एकातिर हातमा समातेको छु है, अर्कोलाई अर्कोतिर हातमा समातेको छु। अब गाडी यताबाट आएको आएछ, उताबाट आएको आएको छ, कसरी क्रस गर्ने बाटो, उताको बाटो आएको यता कसरी क्रस गर्ने, गाह्रो चाहिँ गाह्रो रहेछ क्या त्यो दुई दुईजनालाई लिएर हिँड्दा। अनि ऊ पनि बोलेको बोले, एलेक्स अघि बाटोमा मान्छे कसरी हिँडेको रे, किन त्यसरी हिँडेको छोरो मान्छे, किन त्यसरी हिँडेको मान्छे छोरो,
यसरी पल्ट्यो के छैन।
ड्रिङ्क रक्सी खाएर नि। गाइस बाटोमा चाहिँ त्यसरी मान्छे हिँड्ने क्या। अनि म चाहिँ सन्तोषसँगै आउँछु भनेको, सन्तोष चाहिँ एकछिन कामहरू छ कसरी हो अँ।
यसरी हिँडिरहेको थियो, यसरी लडेको कसरी भयो,
अनि सन्तोषको चाहिँ थोरै काम भएर चाहिँ एकछिनमा आउनुहुन्छ। अनि म चाहिँ भुराहरूलाई लिएर अलि छिटो आएको, बाटोमा यस्ता यस्तै देखेपछि त हिँड्नै मन नलाग्ने के।
यस्तो गरी लडेको थियो कि
सो गाइज हामी चाहिँ आइपुग्नु आँटेमा, म चाहिँ प्रतीक्षा चाहिँ आफ्नै घर बस्यो।
बेलुन बेलुन
अब ऊ पनि खानासाना खाएर रेडी हुन्छ होला, अनि म पनि अब यहाँबाट खानाहरू खान्छु।
बेलुन
सो त्यही हो, बाई भनिदियो आलु।